अनिता श्रेष्ठद्वारा लिखित यो प्रेम कथा सङ्ग्रह छायाँ। मैले छोरा अनि छोरीबाट पाएको ज्ञान। म आफू बच्चादेखि नै दुःख र दबावमा बस्नु परेकाले मलाई लाग्थ्यो नारी भनेको साँच्चीकै कमजोर र बुद्धिहीन जात हो, कसैको सहारा बिना ऊ बाँच्न सक्दैन। तर जब मैले मेरो छोरीको हातमा कुचो होइन कलम दिएँ, अनि आज देख्दैछु कलमको चित्कार अनि शिक्षाको चित्कार। म चकित छु उसको प्रगति देखेर। म आमा हुँ, तर म मेरो छोराछोरीबाट हरेक दिन सिक्दैछु। संसारकै पावरफुल अमेरिकाले उनीहरूको योग्यता कदर गरेर नै स्कलरसिप दिएर पिएचडी गर्ने मौका दिए, अझै काम पनि दिइरहेको छ। उनीहरूको हरेक पाइला पाइलामा सफलता देख्दैछु। मैले जीवनभरि भएका दुःखहरू पोख्ने ठाउँ यहीँ कतै नदेखेर मैले कागजमा कोर्ने गर्थेँ। आज मेरो छोराछोरीले भने, आमा तपाईँले खाली कागज कोर्दै गरेका ती शब्दहरू आज एउटा किताब बन्न सक्छ, त्यसैले तपाईँले किताब छाप्नुपर्छ भनेकोले मैले किताब छाप्ने साहस गर्दैछु। मेरो आँट र हौसला भनेकै मेरा छोराछोरी हुन्। आज मैले राम्रोसँग महसुस गर्दैछु कि छोराछोरी शिक्षा र ज्ञानले परिपूर्ण भयो भने जिन्दगी कति सुख र आनन्दले